आज शनिबारको दिन सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी महिलाले जीवनमा भोग्नु परेका संघर्ष र सफलताका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं। अथवा कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्नुहोस् भन्ने हामी चाहन्छौं। महिलामाथि हुने गरेका हिंसा र विभेदका कुरालाई पनि हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं। त्यस्ता हिंसा र विभेदलाई छिचल्दै अगाडि बढ्नका लागि महिलालाई कतिको कठिनाई छ भन्ने कुरा पनि यहाँहरूले यस कार्यक्रमबाट थाहा पाउँदै आइरहनु भएको छ। शनिबारको दिन 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाश सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी। आज हामी कार्यक्रम आधा आकाशमा लोक गायिका ज्योति बाठा मगरज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौं। लोक गायिका ज्योति बाठा मगरको जन्म विक्रम सम्वत 2045 साल वैशाख 29 गते बुवा दिल्लीराज बाठा मगर र आमा अमृता बाठा मगरका तीनजना सन्तान मध्ये माइली छोरीको रूपमा रोल्पाको मुवा गाउँमा जन्म भयो। एसएलसी सम्मको अध्ययन रजिना स्कूल घोराईबाट गर्नुभयो। सानैदेखि नै गीत संगीतमा रुचि राख्ने उहाँले पढ़ाईलाई निरन्तरता दिन सक्नु भएन, संगीतलाई निरन्तरता दिनुभयो। उहाँलाई अहिले पनि सम्झना छ, 6-7 वर्षकै उमेरमा स्टेजमा गएर गीत गाएर दर्शकलाई रमाउन हाल्नु भएको थियो। त्यसपछि उहाँले यसलाई निरन्तरता दिन थाल्नुभयो। 2064 सालमा मनकी टाढा भो लोकगीत रेकर्ड गर्नुभयो। त्यो गीतले त्यति चर्चा त पाउन सकेन। त्यसपछि उहाँले आफ्नै एल्बम निकाल्नुभयो मायासँग। मायासँगको गीतले स्टेजमा गएर दर्शकहरूलाई नचाउन चाहिँ सफल रहनुभयो। एल्बम भने त्यति चलेन। त्यसपछि उहाँका गीतहरू उही मुलाको सिन्की, चौबन्दीमा चट्टै जस्ता गीतहरूले निकै चर्चा पनि पायो र स्टेजमा दर्शकलाई नचाउनका लागि सफल पनि भयो। ज्योति बाठा मगरका अहिलेसम्म 4वटा एल्बमहरू बजारमा आइसकेका छन्। त्यसैगरी तीजको गीत एल्बम जमानाले हो बजारमा निकालिसक्नु भएको छ। हजुर, आज हामी लोक गायिका ज्योति बाठा मगरज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु ज्योतिजी।
Thank you so much.
ज्योतिजीलाई स्टेजमा हेर्दा चाहिँ अलि मच्योर देख्छ होइन, तर वास्तवमा हेर्दाखेरि चाहिँ रियलमा चाहिँ त्यस्तो मच्योर पनि होइन रहेछ।
खुसी भएँ म।
तपाईँलाई अरूले भन्नुहुन्छ कि भन्नुहुन्न?
मलाई त पहिलेदेखि नै भन्नुहुन्थ्यो, 17-18 को हुने बेलामा पनि, ल कस्तो तँलाई त हामीले भिडियोहरूमा हेर्दाखेरि फोटोमा हेर्दाखेरि कत्रो ठुलो भन्ठानेको सानै रहेछ भनेर भन्नुहुन्थ्यो। अब त साँच्चीकै ठुलो त भइसकेँ म, तर मगरको छोरी हो, त्यस्तो उमेर अनुसारको त चाहिँ देख्दैन भनौँ न। भोइस चाहिँ बच्चाको जस्तो भन्छ। मलाई याद छ पहिला एन्टेना फाउन्डेसन नेपालमा नयाँ बाटो नयाँ पाइला भन्ने ड्रामा गर्न जाँदाखेरि म अर्को क्यारेक्टरको लागि अडिसन दिन गएको, तर भोइस बच्चाको जस्तो भएको भएर चाहिँ मैले त्यो हुन्छ नि एउटा बच्चा भर्खरै पढ्ने केटी, स्कुल पढ्ने केटीको रोल गरेको थिएँ। सो मेबी मेरो रूपभन्दा पनि भोइस चाहिँ अझै बच्चाको जस्तो छ होला।
समाजमा स्थापित गर्नका लागि कतिको कठिनाई भयो गायिका भनेर चिनाउनका लागि?
चिनाउनको लागि त गायिका हो भनेर चिनाउन त मलाई अहिले पनि कठिन छ।
कसरी?
एउटा चाहिँ कस्तो रहेछ भनेपछि नि एक किसिमको छवि बन्छ होइन, समाजमा हामीले जुन काम गर्छौँ त्यो एक किसिमको छवि बनिसकेपछि चाहिँ अर्को कुरालाई अर्को क्वालिटीले चाहिँ त्यो हतपति त्यो स्वीकार्न चाहँदैन रहेछ कि। मलाई अलिकति त्यो समस्या छ। म राम्रो गीत गाउन सक्छु, गीत कम्पोज गर्न सक्छु, लिरिक्स लेख्न सक्छु, तर मलाई त्यति स्वीकारिँदैन किसिमले हुन्छ नि।
के कारणले हो जस्तो लाग्छ तपाईँ आफूलाई?
ठिक अलिकति हुन्छ नि मैले गर्ने फेसन शैलीहरू अनि मेरो आफ्नो जीवनशैली नै होला मलाई जहाँसम्म लाग्छ, अलिकति छोटो लुगाहरू लाउने, हाफ प्यान्टहरू लाउने भएको भएर हुन्छ नि त्यो हेराइ नै त्यो त्यसो भइसक्यो क्या। सो
भनेपछि तपाईँले आफूलाई कसरी स्थापित गरिरहनु भएको छ भनेदेखि जुन लोक क्षेत्र लोक गायिका भनेर मान्छेले एउटा कल्पना गरेको हुन्छ, त्योभन्दा बेग्लै किसिमले तपाईँले आफूलाई प्रस्तुति गरेर चिनाइरहनु भएको छ।
हजुर हजुर
त्यो चिनाउनका लागि कठिनाई छ।
हजुर, खास त मैले चिनाउन खोजेको चाहिँ आफूलाई गायिका एउटा हुन्छ नि राम्रो स्वर भएको केटी अथवा एउटा क्रिएटिभ मान्छे भनेर चिनाउन खोजिया हो खास होइन। तर कस्तो भयो भने त्यसले गर्दाखेरि चाहिँ मेरो म्युजिकमा चाहिँ अलिकति मेरो नामलाई चाहिँ अलिकति लुज गरेँ क्या मैले। किनभने पहिला हाम्रो हेराइ चाहिँ मान्छेहरूको तडक भडक गर्ने जसरी हिँड्छ, जसरी जीवन जिउँछ उसले होइन, त्यो कुरालाई चाहिँ फर्स्ट त्यसरी हेरिँदो रहेछ। तर यो कुरा मलाई थाहा थिएन पहिला। सो अलिकति आफ्नो गायकीमा आउनुपर्ने नाममा चाहिँ अलिकति लुज गरेको छु भनौँ न।
भनेपछि तपाईँलाई अहिले त्यस्तो फिल हुन्छ?
मलाई पहिलेदेखि नै हुन्छ।
तर तपाईँले त्यसलाई त चेन्ज गर्नु भएको छैन, तपाईँ आफू पहिला जस्तो उसमा हुनुहुन्थ्यो त्यही रूपमा अहिले पनि प्रस्तुत गरिरहनु भएको छ र यसैलाई नै इस्टाब्लिस गर्न खोजिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो गर्नका लागि कठिनाई छ भन्ने कुरा तपाईँले यहाँ जोड्दै हुनुहुन्छ।
हजुर, प्लस पोइन्ट चाहिँ हो त्यो पनि एक हिसाबले। के थाहा मैले गीत मात्रै गाइरहेको भए न मेरो गीत चल्दैन थियो कि, न मलाई चिन्नु हुँदैन थियो कि होइन। त्यही कारणले गर्दाखेरि अलिकति मेरो आफ्नो प्रस्तुत हुने शैलीले गर्दाखेरि, एउटा समाजसँग नडराउने शैलीले गर्दाखेरि पनि म नोटिस भएको पनि हुन सक्छु। त्यसमा मलाई त्यति दुःख त छैन, तर मलाई गायिका नै भनेर चिनिन मन छ। एउटा हुन्छ नि ग्ल्यामर ज्योति, यो ज्योति त्यो ज्योति भन्दा पनि एउटा सिङ्गर ज्योति भन्ने नाम खोजिरहेको छु मैले।
तपाईँलाई सँगसँगै गायिका भन्दा पनि ग्ल्यामर गायिका भनेर धेरै मान्छेले नोटिस भयो होइन, त्यसरी चिन्ने गर्छन्, तपाईँले आफैले पनि भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
वास्तवमै तपाईँको स्वर सुमधुर छ, तपाईँ राम्रोसँग गाउनुहुन्छ, तर तपाईँले ग्ल्यामर पनि त्यसमा देखाइरहनु भएको छ होइन। त्यो आवश्यकता पनि हो अथवा थिएन रहेछ भन्ने अहिले आएर यहाँलाई त्यस्तो महसुस भइरहेछ?
मैले त यो बारेमा खास कहिले पनि सोचिनँ के आवश्यकता छ के छैन भन्ने कुरा। म त अहिले पनि कन्फ्युज हुन्छु कि आफ्नो करियर बनाउन, आफूभित्रको कला देखाउन, आफ्नो क्षमता देखाउन चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो भन्ने कुरा चाहिँ म अहिलेसम्म पनि कन्फ्युजमा छु, अहिलेसम्म सिकिरहेको छु। सिङ्गर बन्ने इच्छा थियो। सिङ्गर बन्नु भनेको सानैदेखि सिङ्गर बन्नु भनेको नामकै लागि हो।
सानैदेखि थियो।
जसले यहाँ जेसुकै भनोस्, जति गफ गरोस्, म्युजिकमा जो आउँछ नाम खोज्नै आउने हो होइन।
एकदमै।
र एउटा त्यो सिङ्गिङ त प्यासन मात्रै भयो, तर हामीलाई चाहिएको त नाम हो नि होइन। दुःख लाग्ने कुरा चाहिँ जुन चिजमा चाहिँ मलाई आफ्नो नाम खोजिरहेको छु त्यो चिजमा भन्दा पनि अलिकति बेग्लै भइदिँदाखेरि चाहिँ मलाई थोरै कहिलेकाहीँ चाहिँ ओहो जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ होइन it's okay नि त हुन्छ नि, म नोटिस त भएको छु, सो नोटिस हुनु पनि ठुलो कुरा जस्तो पनि लाग्छ। फेरि सो ह्याप्पी छु अब जे छ त्यही भयो।
व्यस्त पनि हुनुहुन्छ फेरि एकदम स्टेज प्रोग्रामहरूमा होइन त, बाहिर बाहिर विदेशमा।
समयभन्दा अगाडि र भाग्यले दिएको भन्दा बढ्ता केही पनि पाउँदैन भन्छ। सो मलाई मेरो समयले मेरो भाग्यले दिएको कुराहरू यति नै होला, यही नै होला, म खुसी छु।
बच्चाको सपना अन्तत पूरा भयो भन्ने हो। यहाँले बच्चैदेखि देखेको सपना कि अथवा म त्यो पाइला चाल्दैछु, हिँड्दैछु, सङ्घर्ष गर्दैछु?
पुरा सपना पुरा भन्दा पनि बाँच्ने आधार मिल्यो मलाई। बाँच्नको लागि आफूले चाहेको कुराहरू गर्न पाउनुपर्छ होइन। त्यो मैले गीत गाएर नै बाँच्न मन थियो मलाई पहिलेदेखि नै। रेडियो नेपाल सुन्ने बेलामा पनि गीतहरू सुन्दाखेरि आनन्द आउँथ्यो। जुन कुराहरू म नखाने कुराहरू खाँदा मलाई राम्रो लाग्थ्यो हुन्छ नि, अरू अरू इच्छाहरू हुन्छ नि, त्यसमा कहिले नै इच्छा थिएन कि बच्चा हुँदा पनि गीत सुन्न पाएँ भने म खाना खान पनि बिर्सिन्थेँ, मलाई हुन्छ नि निन्द्रा पनि लाग्दैन थियो, सुनेर बसिरहँ सुनिरहँ सुनिरहँ यस्तो हुन्थ्यो क्या मलाई।
कोही आफन्त हुनुहुन्छ यस क्षेत्रमा?
टप लेभलमा नभए पनि मेरो फ्यामिलीहरू चाहिँ म्युजिकल इन्भाइरोमेन्ट नै थियो सानैदेखि। मेरो अङ्कल, मेरो ठुलो बाबाहरू स्कुलमा टिचर हुनुहुन्थ्यो र उहाँहरूले प्रत्येक वर्ष स्कुलको एनिभर्सरी हुँदाखेरि त्यो म्युजिकको नै उहाँहरूको हातमा हुन्थ्यो कि कसरी प्रोग्राम गर्ने होइन, के गर्ने, कतिवटा डान्स कम्पोज गर्ने, के गर्ने, हजुर सांस्कृतिक कार्यक्रमहरू उहाँको हातमा हुने भएको भएर घरबाट नै सजिलो भयो।
सांस्कृतिक कार्यक्रम।
तर अलिकति गाह्रो चाहिँ कस्तो भयो भने नि, लाइक आफूलाई भन्दा चाहिँ अर्कोलाई चाहिँ अझ बढ्ता च्यापे जस्तो देखिने रहेछ क्या फेरि। मलाई कहिलेकाहीँ त्यो फिल हुन्थ्यो नि। म सुरुमा चाहिँ म जानै सक्दिनँ थिएँ, मैले अङ्कललाई म एकदम नाच्न मन लाग्थ्यो तर म नाच्छु भन्नै सक्दिनँ थिएँ कि। मेरो अङ्कल चाहिँ अलि माथिल्लो लेभलमा पढाउनुहुन्थ्यो, सो भन्नै सक्दिनँ थिएँ। अनि स्कुल टिचरले तिमीहरू को कोलाई भाग लिन मन छ भने मलाई मन छ भनेर भन्यो नि त। अनि अङ्कलहरूले त थाहा पनि थिएन रहेछ कि मलाई पनि गाउने इच्छा छ, नाच्ने इच्छा छ भनेर। त्यो चाहिँ पहिलो चान्स थियो, मैले 2 क्लासमा पढ्दाखेरि त्यो स्कुलको वार्षिक उत्सवमा म नाच्छु भनेर मैले नाम लेखेर दिइसकेपछि अनि बल्ल सरले त मेरो अङ्कल कहाँ लैदिनु भयो फेरि। सो त्यहाँबाट स्टार्ट भयो भनौँ। त्यसपछि त सजिलो भयो। त्यसपछि स्कुलको प्रत्येक प्रोग्राममा चाहिँ मलाई अङ्कलले कहिले पनि छुटाउनु भएन।
तपाईँ गाउँमा त त्यसरी नै सजिलो भयो होइन, इस्टाब्लिस पनि हुनुभयो, सबैले चिने पनि होइन।
हजुर हजुर हजुर
रोल्पामा जन्मिनु भयो, एसएलसी चाहिँ फेरि दाङमा आएर गर्नुभएको छ होइन।
हजुर
पढाइ चाहिँ के कारणले तपाईँ त्यहाँबाट त्यहाँ आउनुभयो?
हजुर। त्यो द्वन्द्व त्यति बेला माओवादीको द्वन्द्वकाल चर्किरहेको बेलामा अलिकति हाम्रो स्कुलहरू बन्द हुने, अनि बन्द मात्रै हुँदैन थियो, जस स्कुलमा तालचा लाएर नै हामी अब सबैजनालाई झन् त्यो माथि नै हामी स्कुलको अलिकति ट्यालेन्ट स्टुडेन्टहरू थियो, अनि डान्स गर्न पनि त्यतिकै राम्रो, पढाइ पनि त्यतिकै राम्रो भएको भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो हातमा लिन खोज्नुहुन्थ्यो क्या। त्यो भएर हामीले चाहिँ उहाँहरूले चाहिँ बन्द गरेर लानु पनि भयो। हामी एक दिन दुई दिन जस्तो त गयौँ पनि, पछि भाग्नुपर्छ पढ्नुपर्छ भने जस्तो भयो।
त्यसपछि दाङ आउनुभयो अनि
त्यसपछि भाग एक्लै आएँ, एडमिसन गरेँ। अब दाङ र रोल्पा भनेको चाहिँ नजिक नजिक हो, सबै हाम्रो रिलेटिभहरू सबैजना त्यही नै बस्नुहुन्छ। हाम्रो अब हुन्छ नि जग्गा जमिनहरू पनि छ भनौँ न, त्यो भएको भएर त्यति गाह्रो भएन त्यहाँ आउँदाखेरि चाहिँ।
त्यसपछि काठमाडौँ आउनुभयो, आएर पद्मकन्या क्याम्पसमा जोइन गर्नुभयो होइन।
हजुर, काठमाडौँ आएँ, जोइन पनि गरेँ। हजुर,
तर तपाईँलाई रुचि आफ्नो गीत सङ्गीततिरै थियो, पढाइलाई निरन्तरता दिन चाहिँ सक्नु भएन,
त्यति बेला चाहिँ खास मलाई पढ्न एकदमै मन थियो, तर कस्तो हुन्छ भने टिनेज सकेकै थिएन, म 16 पनि पुगेको थिएन राम्रोसँग। अनि त्यो बेलामा चाहिँ गाइड गर्ने मान्छेको कुनै पनि भएन भनौँ न।
मान्छे भएन।
अनि घर छोडेर बसेपछि चाहिँ टिनेज सकिने सकिने बेलामा भर्खर फ्रिडम पाएको, एसएलसी पास गरेको होइन, त्यो कारणले पनि अलिकति असर पर्यो जस्तो लाग्छ अहिले आएर सोच्दाखेरि। त्यति बेला त्यही नै हो, अब काम खोज्ने अनि त्यसपछि पैसा कमाउने अनि काठमाडौँमा इस्टाब्लिस हुने भन्ने मात्रै ड्रिम्स भयो क्या, त्यो पढ्ने भन्दा पनि। किनकि अब हुन्छ नि घरबाट लिएर अब यहाँ भाडा तिरेर बसेर त्यो पढ्न त्यो एकदम गाह्रो कुरा पनि थियो, अनि बच्चे पनि थियो त्यो बेलामा, दिमाग पनि त्यसरी नै अलिकति असर पर्यो भनौँ न।
भनेपछि तपाईँले सबैभन्दा दुःख चाहिँ त्यो समयमा गर्नुभयो होइन। हामी एकछिनमा कुराकानी गर्नेछौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले लोक गायिका ज्योति बाठा मगरज्यूको जीवनीलाई पल्टाइरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु ज्योतिज्यू।
धन्यवाद।
रोल्पामा जन्मिनुभयो, दाङमा एसएलसीसम्मको अध्ययन गर्नुभयो।
हजुर
त्यतिखेर पनि त्यो सानो उमेरमा पनि पढ्नुपर्छ भन्ने त्यस्तो मनमा लागेर आएर त्यहाँ आएर एक्लै बसेर पढ्नुभयो, दुःख गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँमा पनि पढ्नलाई नै भनेर आउनुभएको, तर पढाइसित सँगसँगै आफ्नो आधारभूत आवश्यकताहरू पूरा गर्नका लागि कामको खोजी गर्नुभयो।
हजुर हो, हजुर हजुर हजुर
त्यो समयमा आफ्नो क्षमता देखाउनतिर यहाँ लाग्नुभयो, रेस्टुरेन्टतिर गीत गाउन थाल्नुभयो।
हजुर। गीत गाएँ, दोहोरी साँझ थियो त्यो बेलामा, सोल्टिनी रोधी नाचघर, काठमाडौँको ज्याठा जाने गल्लीमा, त्यहाँ काम पनि पाएँ मैले। सुरुमा त सजिलै जागिर पायो, गएँ, जाँदाको दिन नै गीत गाएँ, उहाँहरूले मन पराउनु भयो, ल यहीँ जागिर गर भनेर भन्नुभयो। एकदमै खुसी पनि लाग्यो। अनि त्यो बेलामा स्यालेरी यस्तो कुरै भएन कि म त्यहाँको लागि योग्य छु कि छैन भन्ने मात्रै थियो मलाई मनदेखि। तर उहाँहरूले मेरो क्षमता देख्नुभयो, काम दिनुभयो। काम गर्ने क्रममा चाहिँ अलिकति गाह्रो भयो, किनकि म धेरै नयाँ थिएँ यहाँको लागि। अनि दोहोरीमा धेरै पहिलेदेखि नै गाइराख्नुभएका अग्रज दिदीहरू हुनुहुन्थ्यो, धेरै जस्तो सिनियरहरू नै हुनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ हुन्छ नि अब लुगाहरू लाउँदाखेरि, ड्रेस चेन्ज गर्दाखेरि हुन्छ नि सबैजनाले नलाएको चाहिँ मैले लाउनु पर्थ्यो कि त्यहाँ जुन त्यो रोदीघरले ड्रेसहरू दिएको हुन्थ्यो, जुन चाहिँ सबभन्दा राम्रो छैन र सबैजनाले लाएर फिट भएर बाँकी बचेको छ, त्यो चाहिँ मैले लाउनु पर्थ्यो। मलाई फिट नै हुँदैन थियो क्या, कति ठाउँमा सेफ्टी पिनहरू लाएर अनि त्यसरी लाउनु पर्थ्यो। त्यो बेलामा अलिअलि दुःख लाग्थ्यो।
पैसा त पाउनुहुन्थ्यो।
म चाहिँ यो विषयमा एकदम आफूलाई लकी पनि भन्ठान्छु। मेरो सिनियर दिदीहरूले त्यो बेलामा 3500, 4000 र म्याक्सिमम त्यहाँको हाई रेट खाने भनेको 5000 गर्नुहुन्थ्यो त्यो बेलामा।
मैले जब त्यहाँ एक महिना काम गरेँ, एक महिनापछि चाहिँ ल अबदेखि चाहिँ स्यालेरी तोक्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले पनि डिमान्ड गर्नुपर्ने, उहाँहरूले आफैले पहिलो स्यालेरी नै मैले 5500 5500 भनेको त्यहाँको हाई रेट थियो।
तपाईँले त्यो पाउनुभयो।
हजुर,
घर खर्च चलाउन सजिलो थियो, चल्थ्यो?
एक्चुअली त्यो चाहिँ हुन्छ नि, मैले पाएको स्यालेरी चाहिँ त्यति हो, तर टिप्सहरू पनि आउँथ्यो, पैसा पनि हुन्थ्यो, तर ठ्याक्क स्यालेरी नै मैले महिना पुग्ने बित्तिकै यो दिन बुझेँ है भन्ने चाहिँ छैन। मैले कति बेला लिन्थेँ कति बेला मलाई पनि थाहा छैन त्यो। भनेको बेलामा एउटा स्यालेरी पाउने अनि त्यस्तो चाहिँ अहिले पनि छैन कि त्यो चलनहरू। एकदम गाह्रो छ त्यो आफ्नो पैसा निकाल्न चाहिँ धेरै गाह्रो छ फेरि।
तपाईँ स्वयं आफैले महिला भएर हिंसा विभेद सहनु परेको छ कि छैन?
अब नेपाली हो हामी है, हामी जति नै एजुकेटेड हौँ, जतिसुकै टप लेभलमा पुगौँ होइन, तर त्यो कुराहरू चाहिँ हाम्रो सोसाइटीले हामीलाई चाहिँ अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा चाहिँ त्यसको असर चाहिँ छ, सबैमा छ, र त्यो असर ममा पनि छ, सबै नारीहरूमा छ जस्तो लाग्छ मलाई।
भनेपछि कहीँ कतै तपाईँलाई तितो अनुभव छ, त्यो तितो अनुभव हामीलाई सेयर गर्न चाहनुहुन्छ कि अथवा अरू पनि अवेर हुन् भन्ने एउटा त्यो सन्देश पनि हो, होइन?
कहीँ कतै त्यस्तो हजुर, समटाइम्स हामीले कहिलेकाहीँ गर्नु मन लागेको कुराहरू हुन्छ नि, छोरी मान्छेले गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ जहिले पनि आउँछ। अहिले मैले स्टार्टिङ गर्दा पनि आउँथ्यो त्यो कुरा, र अहिले पनि आउँछ क्या, जहिले पनि सुन्नमा आउँछ।
तपाईँले यसलाई च्यालेन्जको रूपमा पनि लिनुभएको छ, किन गर्नु हुँदैन भनेर, होइन?
हजुर हजुर हजुर, मलाई त केटी मान्छेहरूलाई चाहिँ गाह्रै छ।
गाह्रो पनि छ इस्टाब्लिस हुनलाई।
जस्तै अहिले पनि म कम्पेयर गरेर भन्न सक्छु, म्युजिकभित्रकै कुरा गरौँ, म्युजिकभित्र जुन टप लेभलमा सिङ्गर हुनुहुन्छ उहाँहरूलाई कार्यक्रम अर्गनाइज गर्ने अर्गनाइजरहरूले फलानु तैँले चाहिँ एकजना गायिका लिएर आइज भनेर भन्नुहुन्छ कि एकजना गायिकाको त पहिचानै छैन जस्तो हुन्छ नि। हामी केटी मान्छेहरू जतिसुकै टप लेभलमा पुगौँ होइन, जति तैँले फलानु कुनै गायक लिएर आइज न, यस्तो कुराहरू हुँदैन होइन। त्यो भने पनि एउटा यो पुरुष प्रधान देश हो भन्ने कुराहरू बुझिन्छ।
एकदमै त्यो पनि विभेद हो भनेर भन्ने कुरा।
हजुर बुझिन्छ।
कुनै त्यस्तो दुःखको छेड छ तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्छ?
त्यही सोल्टिनीमा काम गर्दाखेरि भर्खरै अब 16-17 को केटी होइन, मलाई त अब थाहा पनि हुँदैन कि केटा मान्छेहरू कस्तो हुन्छ, के खालको बिहेभ गर्छ, यस्तो कुराहरू थाहा।
तपाईँ फेरि भर्खर गाउँबाट पनि आउँदै हुनुहुन्थ्यो।
हजुर, भर्खर गाउँबाट आएको। मलाई एकदम धेरै दुःख लागेको कुरा चाहिँ मलाई मेरो दाई राजेश थापा मगर, जसलाई म विराटनगरको हुनुहुन्छ, अहिले राष्ट्रिय नाचघरमा जीएम पनि हुनुहुन्छ, उहाँसँग मैले भाइटिका गर्छु प्रत्येक वर्ष। र त्यो बेलामा पनि जब मैले उहाँलाई चिन्थेँ, म आफ्नो दाई एउटा मगर को छोरा पनि, त्यही माथि पनि उहाँले पनि मलाई हेल्प गर्ने भएको भएर मलाई चाहिँ हुन्छ नि दाई नै जस्तो लाग्थ्यो त्यो बेलामा पनि। सो दाईले मलाई भन्नुभयो कि भोलि ल तिमीहरू हिँड है हामीसँग घुम्न जाउँ भन्नुभयो। राजेश दाई, मनोज गजुरेल दाई, म एकजना अङ्कलको नाम मलाई थाहा छैन, अर्को अङ्कल हुनुहुन्थ्यो निर्मला थापा मगर भन्ने मसँगैको सहकर्मी। हामीलाई चाहिँ उहाँहरूले दाइले ककनी लिएर जानुभयो। फर्केर आउँदाखेरि कुन चाहिँ एकजना कस्टमर हुनुहुन्थ्यो अरे, त्यो दोहोरी साँझको रेगुलर कस्टमर, उहाँ भेट्नु भयो। म चिन्दिनँ थिएँ त्यो कुराहरू चाहिँ। मलाई एकजना पुरुषले चाहिँ धेरै एकदमै नराम्रो लान्छना लाउनु भयो कि तिमीहरू केटाहरूसँग घुम्न गयो टाइपको कुराहरू गर्नुभयो। त्यो दिन म कहिले पनि भुल्दिनँ कि म यति धेरै रोएँ कि हुन्छ नि, बाथरुममा गएर म यति धेरै रोएँ कि त्यो दिन चाहिँ त्यो सम्झिँदा पनि हुन्छ नि, ला के भने होला, कसरी आरोप लाउन सक्या होला। अनि यदि हो भने पनि त उसलाई भन्ने अधिकार नै थिएन, किनकि त्यो मेरो पर्सनल लाइफ थियो।
भनेपछि फेरि केटी मान्छे केटासँग गयो भनेपछि केटीलाई चाहिँ सम्बन्ध अर्कोसँग जोडेर चरित्रमा हानि नै हाल्ने, होइन?
हजुर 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 हजुर, एकदम चरित्रमा हान्ने कुराहरू त्यति बेला चाहिँ मलाई एकदमै दुःख लाग्यो।
एकदमै रमाइलो क्षण पनि छ होला जतिको।
रमाइलो त धेरै नै छ।
कुनै त्यस्तो रमाइलो क्षण छ?
रमाइलो क्षणहरू त नर्मली म धेरै नै रमाइलो गर्नुपर्ने मान्छे। मेरो घरमा पनि प्राय मेरो मामाहरू, मेरो बाबाहरू एकदमै जोक मारिरहने, यस्तो छट्टाहरू भइरहने भएको भएर हामी कति मान्छेलाई उडायौँ होइन। त्यसो अर्काको मजाक बनाउँदा चाहिँ एकदमै मजा आउँछ।
रमाइलो लाग्छ। तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त हामी नारी पुरुष भनेर विभाजन गरिन्छ जसरी, त्यो चाहिँ आइडेन्टिटीको लागि ठिक छ होइन, तर एज अ ह्युमन एउटा मानव बन्नै सकिरहेको छैनौँ जस्तो लाग्छ कि मलाई। हामी अहिले पनि हामी केटा मान्छे केटी मान्छे हुन्छ नि, यस्तो कुराहरू यस्तो विभेद छ, यो कुराहरू चाहिँ हुन हुँदैन।
छुट्याइरहेछौँ, विभेद गरिरहेछौँ, होइन? समाजले गरिरहेछ।
यो कुरा चाहिँ मैले कसैलाई प्रेसर दिएर भन्दा पनि उहाँहरूले आफैले फाल्न जरुरी छ। म मान्छे हुन्छ नि, मैले कुनै पनि काम गरेर अर्कोलाई असर गर्न हुँदैन र अर्काको खुसीको लागि आफूले त्याग पनि गर्नु हुँदैन। आफ्नो इच्छा लागेको काम गरौँ, एकदम सन्तुष्टि लिएर बाँचौँ,
आफूले इच्छा लागेको काम गर्दा अरूलाई ह्याम्पर पनि गर्नु भएन, अरूको अधिकार पनि हनन गर्नु भएन, होइन?
नगरौँ अर्को। हजुर हजुर। तर यहाँ चाहिँ अधिकार हनन नहुँदा नहुँदै पनि एडभाइस दिनेहरू धेरै छन्।
ज्योतिले पनि त्यस्तो बेहोर्नु परेको छ, होइन?
हजुर, धेरै छ।
कतिपय ठाउँमा प्रोग्राम गर्दाखेरि भएका घटनाहरू थुप्रै छन्।
मान्छेहरूको जात चाहिँ यस्तो अरे के, जब सल्लाह माग्छ तब सहयोग गर्छ, सबैजनाले सहयोग गर्छ। म के गर्नु यार भन्यो भने सबजनाले सहयोग गर्न आउँछ, त यसो गर उसो गर भनेर हुन्छ नि। तर जब मान्छेले चाहिँ सहयोग माग्छ त्यसपछि सल्लाह दिन्छ कि फेरि सहयोग गर्दैन, फेरि सल्लाह नै दिन्छ फेरि।
सहयोग गर्न सक्दैन। एकदमै।
आत्मविश्वास हुनु पर्यो, के काम गर्दै हुनुहुन्छ त्यसमा जुनुन पनि हुन पर्यो। त्यो त्यति सजिलै पाउँदैन। मैले आज काम गरेर भोलि नै रिजल्ट खोज्ने पनि होइन, रिजल्ट आउला नआउला होइन, त्यो कुरालाई त्यही नै छोडिदिनुहोस्। तर केमा मनपर्छ तपाईँलाई काम गर्नु, त्यो चाहिँ गर्नुहोस्,
एकदमै लगनशील भएर लाग्नुभयो भने अन्तत तपाईँको अगाडि सफलताको सिँढीहरू छ, त्यो चढ्न सकिन्छ, होइन?
लाग्नु पर्यो। हजुर,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि लोक गायिका ज्योति बाठा मगरज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि आज मलाई त्यो पुरा नामले हुन्छ नि परिचय दिनुभयो, ज्योति बाठा मगर। एक्चुअली ज्योति मगर मात्रै लेख्छु म।
तपाईँको सुमधुर स्वरमा एकदम छोटोमा हाम्रो श्रोतालाई गीत सुनाइहाल्नुहोस् न। तीज आएको छ, तीजको बेलामा तीजकै गीत गाइदिनुहोस् न।
हजुर, तीज आएको छ र यो वर्षको अत्यन्तै राम्रो पनि भएको छ। एकनारायण भण्डारीज्यूको शब्द सङ्गीतमा गाउने मौका पनि पाएकी छु। यो गीत चाहिँ बाउआमाले दिएको बुढो पोइसँग बिहे गरेर जाँदाखेरि अब कस्तो फिल हुन्छ भन्ने कुरा हल्का रमाइलो छ। राति सुत्ने बेला पनि सधैँ खैनी खाने, त्यस्तो पोइको बिस्तारामा म कसरी जाने, जान्न बाबा जान्न, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, धुङ्सी काँडे जुङ्गाको लाग्छ मलाई डर। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि।
सबैभन्दा त तपाईँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउने लायकको सम्झिनु भयो।
हुनुहुन्छ नै तपाईँ, यस्तो सानो उमेरमा धेरै प्रगति गरिसक्नु भएको छ। प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, लोक गायिका ज्योति बाठा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु।